भन्नै पर्छ। यसमा उहाँले बहुत ब्लन्डर गर्नुभएको छ। तरुणहरूलाई, भातृ सङ्घहरूलाई उहाँले तहस नहस बनाएर छाड्नु भएको छ। कति तरुणहरूले काम गर्थे, कति सभापति हुन्थे, कतिले यो आफ्नो डाइनामिक क्षमता देखाउने योग्यता प्रदर्शन गर्ने मौका पाउँथे, त्यो सबैलाई बर्बाद गरेर राख्नुभयो शेरबहादुरले। फगत उहाँले मात्रै मेरो मान्छे मात्रै हुनुपर्छ, मेरो हनुमान हुनुपर्छ, मेरो चाकको झिँगा धपाउने मान्छे मात्रै हुनुपर्छ, अरूलाई अस्वीकार छ भन्ने किसिमको प्रवृत्तिले गर्दा आज भातृ सङ्घको चुनाव हुन पाएन। विडम्बना छ। सभापति जस्तो मान्छेले पार्टी सङ्गठनलाई मजबुत बनाएर लिएर जानुपर्ने नेपाल किन प्रतिस्पर्धी हाम्रा धेरै छन्, एमालेदेखि लिएर माओवादीहरू छन्, उनीहरूभन्दा पार्टीलाई ठोस सङ्गठनहरू अगाडि बढाउनु पर्नेमा तरुण र भातृ सङ्घ र नेवी सङ्घ महिलाहरूलाई अगाडि बढाउनु ठाउँमा उहाँले पछाडि पार्दै जानुभयो। त्यसको कारण के भने पार्टी जाओस् भाँडमा, आफू साम दण्ड पैसा जे गर्नुहोस् सभापति हुन पाए हुन्छ, अरूसँग उहाँलाई मतलब रहेन। र अहिले परिस्थिति पनि त्यस्तै देखिएको छ। यो पार्टीमा जहिले पनि बीपी कोइरालाले, तपाईँहरूले पहिले विगतका बीपी कोइरालाका स्पिचहरू, भाषणहरू सुन्नुहोला, जहिले पनि उहाँले तरुणहरूलाई प्रोत्साहन गर्नुभएको छ, तरुणहरूलाई अगाडि बढाएर लिएर जानुभएको छ। यो मुलुकको परिवर्तनकारी भनेका तरुणहरू हुन् भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्योभन्दा अग्रज नेताहरूले त नीति निर्देशन दिने मात्रै हो, काम गर्ने भनेको तरुणले हो। मलाई स्मरण आउँछ, यहाँ धेरै बारम्बार कुराहरू पनि उठे। पार्टीमा जबसम्म अनुशासन कायम हुँदैन, पार्टीमा एकअर्का बिचमा मर्यादा हुँदैन, पार्टीमा आफूभन्दा सिनियरको कदर हुँदैन र पार्टीमा तल भएका भाइ बहिनीहरूको जब उहाँहरूको आदर हुँदैन भने त्यो पार्टी सङ्गठनमा कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँहरूले जहिले पनि एउटा घरको परिवारको उदाहरण दिन म चाहन्छु। तपाईँको घरमा बुवा, आमा, दाजु, भाउजू, दिदी, बहिनी हुनुहुन्छ नि, एकअर्कालाई आफूभन्दा माथिल्लो तहकालाई तपाईँ सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? दिदी दर्शन, बुवा दर्शन भन्ने किसिमको प्रवृत्तिमा त्यस्तै पार्टीमा पनि त्यो कायम हुनुपर्छ। यदि त्यो कायम भएन भने पार्टी विसर्जन जस्तो हुन्छ, उही शेरबहादुरले अहिले गरे जस्तै पार्टी हुन्छ, त्यो पार्टीको कुनै महत्त्वै छैन। तर पनि हामीले यो पार्टी शेरबहादुरको होइन, यो पार्टी भनेको बीपी कोइरालाले प्रतिपादित गरेको पार्टी र बीपी कोइरालाले स्थापित गरेको पार्टी हो र हामीले त्यो उहाँको सहमति र उहाँलाई समर्थन गरेर हामीले पञ्चायती व्यवस्था ढाल्नेदेखि लिएर यहाँ जो बोल्न लेख्न पाइँदैन थियो त्यो स्थापित गर्न बीपीको निर्देशनमा हामीले जुन काम गऱ्यौँ त्यो पार्टीलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। र जति नै जसले जे भने पनि यो पार्टी नेपाली कङ्ग्रेस भनेको कस्तो पार्टी हो भनेदेखि दुबोलाई जति काटे पनि मौलाउँदै जान्छ। र तपाईँ एउटा कुरा के याद गर्नुहोस् भने जहिले पनि शक्तिशालीको मात्रै विरोध हुन्छ, कमजोर मान्छेको विरोध हुँदैन। आज मुलुकमा नेपाली कङ्ग्रेसप्रति किन प्रहार भइरहेछ? व्यक्तिप्रति होइन, सङ्गठन नेपाली कङ्ग्रेसलाई भनेर गाली गरिरहेछ। शेरबहादुरलाई गाली गरौँ, वसन्त भट्टराईलाई, शेखर कोइरालालाई, सुनिल शर्मालाई गाली, व्यक्तिगत गाली गरौँ, तर काङ्ग्रेस पार्टीलाई गाली गर्नु पाइँदैन। काङ्ग्रेस भनेको यो मुलुकमा स्थापित गर्ने, प्रजातन्त्र ल्याउने, जनताको शासन ल्याउने, जनताको विधि ल्याउने र यो जनतालाई रैतीबाट नागरिक बनाउने र उन्मुक्ति दिने पार्टी हो यो। त्यसको कार्यकर्ता हामी हौँ। हामीलाई गौरव छ नेपाली काङ्ग्रेस क्याडर हौँ, हामी सदस्य हौँ भन्नको लागि। त्यसैले साथीहरू, हामीले यो काङ्ग्रेसमा जति केही साथीहरू खिन्नता प्रकट गर्नुहुन्छ, काङ्ग्रेसले मलाई के दियो, काङ्ग्रेसबाट मैले के पाएँ, काङ्ग्रेससँग मैले किन लाग्ने, यस्ता केही कुराहरू पनि म सुनिरहेको छु। केही एकदम अग्रज र काङ्ग्रेस बुझेको मान्छेहरूबाट पनि यस्तो अभिव्यक्तिहरू मैले सुन्न पाएको छु। त्यसैले काङ्ग्रेसले मलाई के दियो भन्दा पनि मैले छातीमा हात राखेर इमान्दारी कुरो भन्नुपर्छ, मैले काङ्ग्रेस सङ्गठनलाई के दिएँ, के गरेँ?